Welcome to my YouTube channel. यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र म अहिले बिहान बिहानै तपाईँहरूको माझमा उपस्थित भएको छु। आज मिति 2083 साल 1 महिना 20 गते आइतबारको दिन म तपाईँहरूको माझमा एउटा फेरि रोचक इन्टरटेनमेन्ट भिडियोहरू लिएर उपस्थित हुन मन लाग्यो। धेरै भयो भिडियो पनि नबनाएको र तपाईँहरूको माया साथ सपोर्ट त छँदै नै छ। म भिडियोहरू बनाइरहेको छु, बनाउने छु अब निरन्तर। तपाईँहरूले माया गरिदिनु होला, साथ दिनुहोला। अब मेरो फोकस भनेको युट्युबमा हुनेछ, किनकि अब म डेली डेलीको भिडियो बनाउने छु। साथमा एउटा खुकुरी पनि बोकेको छु साथीहरू, होइन, हेर्नै सक्नुहुन्छ खुकुरी छ। अनि बाख्रा चराउन हिँडेको म अहिले रोडमा हो। सो म तपाईँहरूलाई रोडहरू पनि देखाउने छु है त साथीहरू। ल, पाली खनेको रोडहरू हो यो चाहिँ है, हाम्रो घर मुनिको जग्गा हो। त्यसै गरी यतातिर छ। अनि म चाहिँ बाख्रा उता उँधो उँधो गएर यसो गरिरहेको छु, हेरिरहेको छु होइन। अनि त्यसो भएको कारणले यतातिरको गाउँहरू यस्तो छ, रुखहरू यस्तो छ है। सो म भिडियो बनाउने सिलसिलाबद्ध रूपमा अगाडि बढिरहेको छु र तपाईँहरूलाई देखाउन चाहन्छु। भिडियो प्रस्तुत गरि नै रहेको हुनेछु म मित्रहरू है। हाम्रो भान्जी र काकी कता डोको बोकेर सुँगुरलाई?
हो।
ए ल,
नानी मकै छर्नु पर्ने एकछिनमा आएर मकै छरिसकेको छैन, गोरुको त्यो काँड फुटेर गयो नि।
मकै छरिसक्नु भएको छैन?
अह, त्यो घुर्यान घुर्यान छ नि। तल तल चाहिँ सघाएर खेतला भनेर
ए ल ल है, बाख्रा पनि फेरि यस्तो आइरहेछ।
कता गएको छ त्यो बाख्रा?
ओइ कता गएको रे भनेर के?
उतापट्टि त्यहाँ थियो सखुवा।
ओइ
नि।
ल ल, राम्रोसँग टिपेर आउनु होला। यता हेर्नु त काकी, ल राम्रोसँग टिपेर आउनु है।
हेरिन मेरो अनुहार राम्रो छैन है।
आमा कस्तो राम्रो छ है यहाँ भिडियो। ए हेर्नु ल,
मेरो अनुहार खै हेरौँ।
पक्नु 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 पक्ने। ल साथीहरू, म चाहिँ यो नयाँ रोडै रोड हिँड्दैछु भने मेरो बाख्रा चाहिँ तपाईँहरूले देखि नै सक्नु, उतातिर गयो, मैले पत्थर हान्दा पनि मानेन होइन। अनि त्यसो भइसके पछाडिबाट त म त जानै पर्ने भयो। अनि त्यो भएको हुनाले है है कोही बाख्रा यस्तै भाग्दैछ होइन। अनि सो पुगिसकेपछि बाख्रा देख्दै हुनुहुन्छ नि, ऊ चाहिँ फेरि खसी खसी हो है साथीहरू है। आइज ल ल। अनि यसरी म चाहिँ गरिरहेको छु मित्रहरू होइन। प्लस हुन्छ, प्लस त होइन, यतैतिर नै ठिक रहेछ, यति नै ठिक रहेछ। मिनिमम 0.5 भन्ने हाम्रो यो भिभोमा हुँदैन प्रायः, त्यो 0.5 भन्ने कुरा चाहिँ उसमा मात्रै हुँदो रहेछ, एप्पल कम्पनीहरूमा मात्रै, एप्पलको आइफोनहरूमा मात्रै हुँदो रहेछ। ल साथीहरू, यहाँनिर यत्रो धेरै डाउन गरेको छ है रोड, हेर्न सक्नुहुन्छ होइन। अनि सो अझ ल ल ल ल ल ल अझ ल ल ल हो ल। अनि ल साथीहरू, बाख्रा चाहिँ यसरी चर्दैछ होइन, एउटा एउटा फाटाफुट्टा देखिँदैछ होला है। ए यसरी चरि नै रहेको छ आजको दिन। बाख्राको पाठाहरू यहाँ छ। अझ ल ल ल हो ल ल ल ल। अनि हाम्रो चाहिँ बाख्रा चराउने टोली चाहिँ उता पनि भइसक्नु भयो होइन। अझ ल ल भेना कता लैजानु ने? ए मेरो त्यो दुईवटा फुच्चा पुट्काहरू आइरहेको थियो। हजुर हो, अलिअलि पानी परेकोले गर्दाखेरि चढ्नलाई असहज मानिरहेको छ साथीहरू, नभए त एकदम राम्रै नै चढ्ने हो। सो म गइरहेको छु है त। तपाईँहरूलाई आज म कम्तीमा पनि मिनिममको भिडियो बनाएर देखाउने नै छु, प्रस्तुत गर्ने नै छु है त। ल यहाँ सरहरू दुईवटा चाहिँ आइसक्नु भएको छैन, यो चाहिँ अब बोको पैसाको पोको नै हो साथीहरू होइन। सो केटाहरूलाई म यहाँ देखाइरहेको छु। अब यो चाहिँ अब यसो अनि भेनाको बगालतिर पुगेर आइस केटाहरू, हामफालै ल ल ल ल ल।
जा जा है जा। ल साथीहरू,
पर्दैन त तपाईँको त धेरैवटा बाख्राहरू यसो सफा पातहरू यता
जङ्गल जङ्गलमा यस्तो छ।
दाइ हो दाइ दाइ
ल दाजुभाइ है,
जिस्किनु थाल्यो त्यो। बडे।
भेना पनि झर्नु नि, यहाँ झर्नु पर्ने भयो, तपाईँको काम आयो। ल साथीहरू, एकैछिनमा बोल्दा बोल्दै बादल लागेर कुहिरो लागेर ढाकिनै सक्यो। अनि त्यसो हुनाले म भिडियो बनाउनु अघि पारी पारी देखिरहेको थिएँ, अहिले कुहिरोले पुरै ढाक्यो। सो तै पनि मैले भिडियो बनाउनु चाहिँ छोडिरहेको छैन, अरू त केही छैन। म गोठालातिर यो सालको रुख हो, तपाईँहरू चिन्नै हुन्छ होला, यो हाम्रो भेनाहरूको पर्छ, काकीहरूको। यसपालिको रोड चाहिँ यसरी आइरहेको छ है त। हाम्रो गाउँ गुराँसेमा पनि रोडहरू आइसकेको छ। हाम्रो शेर्पा अङ्कलको घरसम्म रोडहरू पुगिसकेको अवगत गराएँ तपाईँहरूलाई जानकारी मित्रहरू भन्दै भन्दै। सो त्यही चराउँदै देख्दै हुनुहुन्छ नि बाख्रा, सानो सानो बाख्राहरू चराउँदै चराउँदै ओदार आइपुगेँ। यो चाहिँ ढोलकातेको ओदार। यो मेरो साथमा एउटा मैले बडी गार्ड पनि ल्याएको छु, हो कि होइन केटा भन् त है, त बडी गार्ड हो नि। यहाँनिर घाँसहरू पहिले काटिन्थ्यो, अब त कसले काट्ने र होइन। मलाई माथि एकदमै कालाले डिस्टर्ब गरिरहेको थियो, यो माथि कालालाई ठिक गर्नै सकिरहेको छैन साथीहरू मैले होइन। त्यो अहिले पनि छन् कि छैन, अस्ति 2 दिन चाहिँ लगातारै भेटेँ, अनि अहिले चाहिँ त्यस्तो केही छैन। ल ल आइज ल। यता पनि छ साथीहरू हेरिरहेको छ। ल चेक है केटा है। बाख्रा चराउनु पनि एक हिसाबले दुःख नदिँदा त बाख्राले राम्रै छ, दुःख दिँदा मात्रै गाह्रो हो। यहाँ चाहिँ साथीहरू पानी पर्दा पनि केही असर पर्दैन होइन, यो सुक्खा छ, ड्राई ड्राई देख्दै हुनुहुन्छ। यहाँ चाहिँ भिजेको होइन पानी परेर। यो चाहिँ भन्छ तपाईँहरूको भनेर भन्दाखेरि ढोलकाते पाखा। यहाँ ढोल काट्नु भएको थियो अरे हाम्रो काकाले पहिले, अनि त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ धामी बिजु हुनुहुन्थ्यो अरे। अनि यो ठाउँको नाउँै ढोलकाते राखिदिएको रहेछ साथीहरू है त। भन्दै म तपाईँहरूलाई यसो यो भिडियो देखाएँ, अझै अरू भिडियो पनि म प्रस्तुत गर्नेछु अगाडि, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। ल म जङ्गलहरू देखाइरहेको छु, मैले बाख्रा चराउने जङ्गलहरू है त। म सानैदेखि पढ्न नसकेको कारण चाहिँ यही हो कि बाख्राहरू सानैदेखि चराउनु पर्ने, घाँस काट्नु पर्ने, आफ्नो बाख्राले मजाले घाँस खाइदियो भने साह्रै खुसी लाग्ने है। यसरी गम गम घाँस खाइदिँदाखेरि त मन गदगद भइहाल्ने कि। अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ खसी हो है त, बुवाले किनेर ल्याउनु भएको खसी हो। अनि घाँस खाँदैछु, यसलाई म घाँस तानेर दिन्छु यहाँबाट। ल ल खा भाइ, ल खा, ल ल हो, ल अर्को पनि आउने, ल हो, ल ल। यो चाहिँ घरकै हो साथीहरू है त, यो चाहिँ घरकै खसी हो। अनि यो चाहिँ बुवाले पहिले ब्याडको लागि किनेर ल्याउनु भएको, यसको बच्चाहरू पनि राम्रो राम्रो निस्केको छ। अनि सो बाख्राले यसरी घाँस खाएको देख्दा चाहिँ साह्रै खुसी लाग्ने कि मलाई सानोमा। अनि यस्तै कुराहरूमा चाहिँ लाग्यो, बाख्राको खुसीतिर लाग्यो। अनि पढाइ बिग्रियो भनेर के भन्ने है, अब पढ्ने वातावरण पनि त्यस्तो थिएन, अब दाइहरूले पनि सानोमा छोडेर गइहाल्नुभयो। अनि अब जस जेठो दाइ चाहिँ अब अहिले हुनुहुन्न, उहाँले चाहिँ लुगाहरू जुत्ताहरू ल ल ल अझै ल लुगा जुत्ता साथै झोलाहरू अनि कापीहरू पठाइदिनु हुन्थ्यो। त्यो कति खुसी लाग्थ्यो। अनि त्यो पछि फेरि दाइले सालाहरूलाई लगेर उतै राखेर उहीँ पढाउनु भएपछि चाहिँ हुन त अब खर्च त गर्नु होला जे भए पनि, जे होस् उहीँ लगेर राख्नु भएपछि चाहिँ अनि ए हामीलाई भन्दा त अरूलाई पनि कति धेरै गर्नुहुँदो रहेछ भन्ने जस्तो चाहिँ लाग्यो। खेर केही छैन, अहिले दाइ पनि हुनुहुन्न, दाइसँग गुनासो पनि गर्नै हुँदैन, किनभने दाइ पनि हुनुहुन्न नि त। अनि दाइबाट चाहिँ त्यस्तो पनि पाइएन। अनि अब हामी त बच्चा थियौँ, माइलो दाइभन्दा 12 वर्षले सानो म, दाइले 21 वर्षमा बिहे गरेर हिँडिहाल्नुभयो।
म कति वर्षको थिएँ होला त, धेरै सानो थिएँ। अनि सो दिदीहरूले पनि बिहे गरेर गइहाल्नुभयो। अनि घरको कन्डिसन विविध कुराले गर्दाखेरि यस्तै यस्तै भएर यतै लाग्यो र मेरो पुर्ख्यौली पेसा भन्ने पनि नभयो। यसलाई चाहिँ आधुनिक बनाउने योजना गरिरहेको छु म। अनि यो घाँसलाई चाहिँ भन्छ कि अहिले इरु लहरा भन्छ है, इरु लहरा घाँस हो। यो बाख्राले मजाले खान्छ। अनि यस्तो छ है त साथीहरू, म तपाईँहरूलाई जङ्गलभित्रभित्र देखाइरहेको छु। अनि सो हेरेर इन्टरटेनमेन्ट लिनु होला। म जङ्गलभित्र छु है त, यस्तो छु। अनि मेरो चाहिँ अगाडिको फ्रन्ट क्यामेरा त्यो पनि म देखाउँछु है त। अगाडिको फ्रन्ट क्यामेरामा चाहिँ त्यो सिसा फुटेर अनि फोहोर फोहोर धुलो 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 परेको कारणले गर्दाखेरि मलाई चाहिँ राम्रो क्लियर देखाउँदैन। साथमा खुकुरी र अघि मैले देखाइहालेँ, खुकुरी त छँदैछ। ठ्याक्क कम्मरमा भिड्ने हो, हिँड्ने। योभन्दा उपरान्त अरू त के नै छ र मेरो काम धन्दाहरू है त साथीहरू भन्दै म अहिले बाख्रा पनि हेरिरहेको छु। मेरो तपाईँहरूलाई भिडियो पनि देखाउँदैछु, सो हेर्दै गर्नुहोला। म तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने छु, जङ्गलहरू डुलाएर है त, घुमाएर। See you again. ल साथीहरू, बाख्रा चरेर आएँ है, माथि पनि जाँदैछ, यता पनि कराउँदैछ एउटा सानो पाठा होइन। माथि पनि जाँदैछ, देख्दै हुनुहुन्छ ल। यसरी जाँदैछ है त बाख्राहरू चाहिँ। लस्कर माथि पनि घर पुग्न लागिसक्यो, उता पनि आउँदैछ परबाट। अनि एउटा सानो पाठा चाहिँ छोडेर उसको माले बोलाइरहेको छ मेरो छोरा भनेर, देख्दै हुनुहुन्छ नि। ल म बाख्रा चराएर आएँ। अब सो तपाईँहरूलाई पनि मेरो भिडियो चाहिँ प्रस्तुत गर्नै पर्यो भनेर प्रस्तुत गरेको साथीहरू होइन। कस्तो छ सालको पातहरू झरेर यस्तो भइरहेछ जमिनहरू। अनि सो रोडमा यस्तो भइरहेको छ। अनि कि सो म बाख्रा चराएर आइसकेको छु है। अनि अब म बाख्रा चराएर आउँदै गर्दाखेरि यसपालि रोडले ढालेको सालहरू साथीहरू, कतिपय काठहरू कटाएँ होइन, कतिपय बाँकी नै छ, देख्दै हुनुहुन्छ। अनि सो अगाडि त्यो काठ हो, मैले धेरै लगिसकेँ, अब अझै पनि बाँकी छ। कतिवटा काठहरू चाहिँ बाँकी नै रहेको तपाईँहरूलाई जानकारी गराएँ। अनि यो चाहिँ लामो लामो भएकोले लैजान नसकेर बसिरहेको छ, यो पनि लैजानु पर्ने हुन्छ अब केही दिनमा। सो साथीहरू, काठहरू काटेको है, यस्तो छ है त भ्युवर्सहरू। अब म भने बाख्रा लिएर आइपुगेको छु है, है त। ल मित्रहरू, तपाईँहरूलाई सो सेवा गर्न मैले रुचाएँ। अनि यस्तो यस्तो बातहरू गर्न रुचाएँ। ल है त, अब म घर आइसकेको छु। भिडियो आज अलिक छोटो हुन्छ, कृपया हेरिदिनु होला। जङ्गलहरू यस्तो छ। आज मकै पनि रोप्नुपर्ने, छर्नुपर्ने साथीहरू है। अनि काम धन्दा भन्ने यस्तै हो। ल आजको लागि भने मेरो भिडियोलाई क्लोज गर्न चाहन्छु। See you next time.